जसरी हुन्छ परिवर्तन गर्नुपर्छ र जसरी हुन्छ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ। यहाँ हेरेर बसेर हुन्छ? आन्दोलनकारीले यो नियम मानेको थियो भने किन आन्दोलन गर्नु?
यो भिडियो होइन, उ यो भाइको भिडियो है। यो भाइको भिडियो चाहिँ हाम्रा यिनी पुराना नेताहरूले हेर्छन् नै हेर्छन् होला नि, हेर्नु त यिनले के भन्छन् होला, ओहो कस्तो खतरा खतरा मान्छेहरू रहेछन् गाउँठाउँमा, धेरै एकदम क्षमतावान युवाहरू चाहिँ हाम्रो देशमा जन्मिसकेका रहेछन् भनेर यस्तो सकारात्मक सोचले उनीहरूले त सोच्दैनन् होला होइन। यति राम्रो उनीहरू सोच कहिले आउँदै आउँदैन। उनीहरूले चाहिँ के भन्छन् होला भने बरु ए कहाँबाट कसको यो फेरि भुस्न आयो, कराइरहेछ, प्यार प्यार गरिरहेछ, नबुझ्नु नजान्नु त्यति कराइरहेछ, हामी यत्रो वर्ष राजनीति गरेका मान्छेहरू यहाँ छौँ, त्यति कराइरहेछ, यो कहाँको अबुझ मान्छे आयो भनेर सोध्छन् होला। त्यसरी चाहिँ भन्छन् होला यिनी चोरहरूले, बरु चाहिँ त्यो राम्रो तरिकाले कहिल्यै भन्दैनन्। तर हुन त यस्ता यिनी 8 क्लास फेल, 10 क्लास फेल, 12 क्लास फेल भएका मान्छेहरूसँग यस्ता क्षमता भएका युवाहरूलाई दाजेर कामै छैन। तर पनि एउटा स्मरण गरौँ, यिनी नेताहरू सांसद भवनमा जाँदाखेरि अथवा चाहिँ काहीँ केही कार्यक्रम हुँदाखेरि त्यो कार्यक्रममा यिनीहरूले चाहिँ बोल्न खोजेको कुराहरू त्यहाँ चाहिँ भन्न सक्दिनँ, त्यो आउँदैन भनेर अर्कैलाई लेख्न पठाएर यो विषयको कार्यक्रम हुँदैछ, त्यो ठाउँमा चाहिँ यस्तो यस्तो कुराहरू भन्नुपर्ने छ, अलिकति त्यहाँ जे होस् जनतालाई जे होस् अलिकति भरम छन् टाइपको कुराहरू लेखेर बनाइदेऊ न भनेर कोही वकिल सोकिललाई लेख्न पठाउँथ्यो होला। यस्तै गरी कापी हेरेर होइन, अनि त्यसबाट आँखा फर्काइ फर्काइ त्यही पनि पढ्न नजान्ने, फेरि पढ्न राम्रोसँग स्पष्ट गरेर पढ्न जान्नेमा त हो, राम्रोसँग पढ्नै नजानेर पनि आँखा चोइटै चोइटै धौ धौ पढ्थ्यो क्या यिनीहरूले, यिनी पुराना यिनी नेताहरूले। तर हेर्नुहोस् त अहिले यिनी नेता, अहिले हाम्रा युवाहरू यति पावरफुल, यति इनर्जी, यति बुझेका होइन, यति जानेका युवाहरू आए होइन। अनि अब यिनी यो भिडियो हेर्दै गर्दाखेरि यिनीहरूको भिडियो, यो मेरो भिडियो त यिनीहरूले कहिले हेर्दा नजान्ने बिचरा होइन। यिनी जुन हाम्रो मैले अगाडि राखिदिएको छु भाइहरूको भिडियो, उहाँहरूको भिडियो आयो भने यिनीहरूले गाली गर्छन् होला, सराप गर्छन् होला क्या, तिमीहरूले यत्तिकै बोल्नको लागि, यत्तिकै चाहिँ क्षमता ल्याउनको लागि तिमीले यो जुनीमा सम्भव छैन। अब तिमीहरूले यो जुनीमा ए पात्रो पर्ने, गाउँहरूतिर कता कता पुराना वेद पढ्दाखेरि पुराना बाहुनहरूले, अहिलेका बाहुनहरू त राम्रोसँग पढ्छन्, पहिलाका बाहुनहरूले राम्रोसँग पढ्नै नजान्ने, अब अरू पढेका मान्छे पनि नै ए जे भन्दै टट्यापट्या गऱ्यो सकियो क्या होइन। त्यहाँ अब भन्न खोजेको के हो, गर्न खोजेको के हो, त्यो नबुझाएर गऱ्यो सकियो। त्यस्तै ढाँट्ने मान्छेहरूले पहिलाका बाहुनहरूले, अहिलेका बाहुनहरू त अलिकति पढे लेखेका पनि होलान्, अहिले त मान्छे पनि पढिसके, बुझिआएन। धेरै मान्छेहरूले चाहिँ भागवत गीता पढ्छन्, धेरै मान्छेहरूले चाहिँ रामायण पढिसकेका छन्, धेरै मान्छेहरूले चाहिँ त्यो विषय सम्बन्धी पढिसकेका हुन्छन् बाहिर मान्छेहरूले। अहिले ढाँट्न सक्दैन, तर पहिला बाहुनहरूले त्यसरी ढाँट्थे क्या। हो यिनी नेताहरू पनि त्यही पहिलेकै बाहुन क्याटेगोरीमा पर्ने नेताहरू हुन्। त्योभन्दा झन् गएको ऊर्जा, पहिला त अलिअलि पढ्दा यिनीहरू त झन् केही नै कापीमा लेखा पनि राम्रोसँग पढ्नै नजान्ने टाइपको हाम्रो यिनी पुराना नेताहरू यिनी चाहिँ यिनी चोरहरू थिए। अब यिनी चोरहरूको दिन सकिए, अब चाहिँ नयाँ जेनजीहरूले चाहिँ नयाँ युगको सुरुवात गरिसक्यो। अब चाहिँ यस्ता जेनजीहरू चाहिँ, यस्ता युवाहरू चाहिँ।